साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म गणक र सुपरिवेक्षकको सर्टलिस्टको नतिजा नजिकिँदै गर्दा हामीले इन्टरभ्यूको पनि तयारी गर्नुपर्ने हुन्छ। अब इन्टरभ्यूमा बेसिक रूपमा कस्तो क्वेसन एन्सर आउँछ त्यसको बारेमा जानकारी दिन गइरहेको छु, साथमा रहनुहोला। यदि साथी नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गरिदिनु होला, किनभने यस्तै खाले भिडियो तपाईँ समक्ष आइरहन्छ। आर्थिक गणना 2082 इन्टरभ्यू क्वेसन एन्सर, त्यसपछि कस्तोमा छ 40। अब 1 देखि 40 सम्म म क्रमशः पढ्दै जान्छु र देखाउँदै जान्छु तपाईहरुलाई। 1 नम्बरमा छ आर्थिक गणना भनेको के हो? उत्तरमा छ देशमा भएका उद्योग, व्यवसाय र आर्थिक गतिविधिको तथ्याङ्क सङ्कलन गर्ने राष्ट्रिय सर्वेक्षणलाई आर्थिक गणना भनिन्छ। 2 नम्बरमा छ नेपालमा आर्थिक गणना कसले गर्दछ? राष्ट्रिय तथ्याङ्क कार्यालयले गर्दछ। त्यसपछि 3 नम्बरमा छ आर्थिक गणनाको उद्देश्य के हो? यो पनि इन्टरभ्यूमा सोध्न सक्छन्। त्यसपछि हामीले जवाब दिनुपर्ने हुन्छ देशको आर्थिक गतिविधिको वास्तविक तथ्याङ्क सङ्कलन गर्नु। त्यसपछि 4 नम्बरमा छ गणकको मुख्य काम के हो? उत्तरमा यस प्रकार दिनुपर्छ घर घर तथा व्यवसायमा गई प्रश्नावली भरी तथ्याङ्क सङ्कलन गर्नु। त्यसपछि 5 नम्बरमा छ सुपरिवेक्षकको काम के हो? उत्तरमा दिनुपर्छ गणकको कामको अनुगमन, निर्देशन र रिपोर्ट तयार गर्ने। त्यसपछि 6 नम्बरमा छ हाम्रो आर्थिक गणना कुन कुन क्षेत्र समेटिन्छ? आर्थिक गणना चाहिँ उत्तरमा दिनुपर्छ उद्योग, व्यापार, सेवा, होटल, यातायात आदि। त्यसपछि 7 नम्बरमा छ तथ्याङ्क किन महत्त्वपूर्ण छ? यो क्वेसन पनि आउन सक्छ, सोध्न सक्छन्। त्यसपछि उत्तरमा दिनुपर्छ विकास योजना बनाउन तथ्याङ्क आवश्यक पर्दछ। 8 नम्बरमा छ गोपनीयता भनेको के हो? उत्तरमा छ सङ्कलित जानकारी कसैलाई सार्वजनिक नगर्नु। त्यसपछि 9 नम्बरमा छ गणकले कस्तो व्यवहार गर्नुपर्छ? उत्तरमा छ विनम्र, इमान्दार र जिम्मेवार। 10 नम्बरमा छ तपाईलाई यो काम किन गर्न मन छ? उत्तरमा दिनुपर्छ देशको तथ्याङ्क सङ्कलनमा योगदान दिनु र अनुभव लिनु। 11 नम्बरमा छ यदि कसैले जानकारी दिन मानेन भने के गर्नुहुन्छ? उत्तर दिनुपर्छ नम्रतापूर्वक आर्थिक गणनाको उद्देश्य बुझाएर सहयोग माग्छु। 12 नम्बरमा छ प्रश्नावली भनेको के हो? उत्तर दिनुपर्छ जानकारी सङ्कलन गर्ने प्रश्नहरूको फारम। 13 नम्बरमा छ आर्थिक गतिविधि भनेको के हो? उत्तरमा छ उत्पादन, व्यापार वा सेवा सम्बन्धी काम। त्यसपछि व्यवसाय भनेको के हो? उत्तर छ नाफा कमाउने उद्देश्यले गरिने आर्थिक गतिविधि। त्यसपछि 15 नम्बरमा छ उद्योग भनेको के हो? उत्तर छ कच्चा पदार्थलाई उत्पादनमा रूपान्तरण गर्ने काम। 16 नम्बरमा छ सेवा क्षेत्र भनेको के हो? उत्तर दिनुपर्छ वस्तु उत्पादन नगरी सेवा प्रदान गर्ने क्षेत्र। 17 नम्बरमा छ सर्वेक्षण भनेको के हो? उत्तरमा छ जानकारी सङ्कलन गर्ने प्रक्रिया। त्यसपछि 18 नम्बरमा डेटा भनेको के हो? डाटा भन्छन्। त्यसपछि उत्तरमा छ सङ्कलित जानकारी वा तथ्याङ्क हो। 19 नम्बरमा छ तालिम किन आवश्यक हुन्छ? तालिम किन आवश्यक हुन्छ? हामीले उत्तर दिनुपर्छ काम सही तरिकाले गर्न सिक्न। तालिम किन आवश्यक हुन्छ? सही तरिकाले गर्न, काम सही तरिकाले गर्न सिक्न। 20 नम्बरमा छ समय व्यवस्थापन कसरी गर्नुपर्छ? समय व्यवस्थापन कसरी गर्नुपर्छ? दैनिक योजना बनाएर काम गर्छौँ। कसरी गर्नुहुन्छ क्वेसन सोधेपछि दैनिक योजना बनाएर काम गर्छु भन्नुपर्छ। र साथीहरू, अब म चाहिँ 21 देखि 40 नम्बरसम्म अर्को पार्टमा लिएर आउनेछु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गरिदिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला।